हिंसा भयो त्यसको सुरुवात भनेको खुद नेपाल सरकारबाट भएको र जुन यो गणतान्त्रिक गठबन्धनमा भएका नेकपा एमालेका केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, नेकपा माओवादीका पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल र नेकपा समाजवादीका बाबुराम भट्टराई लगायत विभिन्न दलका नेताहरूले बसेर बैठक बसेर पहिला नै सुनियोजित रूपमा चैत 14 गते नै यो भुइँको दमन यो जुन कार्यक्रम छ यसलाई चाहिँ हामीले यसरी दमन गर्ने र यो आन्दोलनलाई निस्तेज बनाउने भन्ने उहाँले गरेको त्यो सुनियोजित घटना थियो र त्यसको लागि त्यो भएको सम्पूर्ण जुन त्यो दिनमा भएको घटनाहरू छ त्यसको लागि सबैभन्दा पहिला राज्य सरकारले दोषी छ।
त्यसो भए आज निषेधित घेरा तोड्ने सम्भावना कति छ तपाईँहरूको? तोड्ने कुरा छ नि त होइन?
निषेधित घेरा तोड्ने भनिरहँदाखेरि तपाईँले यसमा दुईटा विषय बुझ्नुपर्ने हुन्छ, दुईटा कुरा हुन्छ यसमा। एउटा भनेको तपाईँको भौतिक निषेधित घेरा तोड्ने विषयमा हुन्छ, अर्को भनेको जुन अहिले गणतान्त्रिक दलहरू छन्, जुन यो गणतान्त्रिक सरकार छ त्यसको त्यो दमनीय चरित्र, त्यो प्रवृत्ति।
भौतिक।